श्रावण 31 गतेभित्र मकर राशीको जिन्दगीमा घट्न सक्ने प्रमुख घटनाहरू। मकर राशीको मासिक राशीफल 2082 श्रावण। नमस्कार, म एडी भण्डारीको तपाईलाई हार्दिक स्वागत छ। विक्रम सम्वत 2082 साल श्रावण 1 गतेदेखि 31 गतेसम्मको समय, यानि कि इस्वी सम्वतको सन् 2025 जुलाई 17 तारिकदेखि अगस्त 16 सम्मको यो समय पुरा एक महिनाको समयमा मकर राशीको जिन्दगीमा के कस्ता, कति असजिला, कति अप्ठ्यारा, कति सजिला परिस्थितिहरू बन्दैछन् त, के के शुभ फल प्राप्तिको सङ्केत देखिन्छ त, शुभ समयमा के नगर्ने, अशुभ समयमा के गर्ने, सुखद स्थितिका लागि कसरी लाभ उठाउने, सुखद समयमा लाभ कसरी लिने, अशुभ समय कसरी टार्ने, म एकदमै सर्टकटमा जति सक्दो धेरै कुराहरू बताउने प्रयास गर्नेछु। भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने सेयर गरिदिनुहोला। मकर राशीको राशि स्वामी हुन आउँछ शनि। मीन राशिमा यानि कि तपाईँको राशिको तृतीयमा विराजमान छन् शनिदेव। ग्रहका राजा सूर्य, मासिक राशिफल महिनाको राशिको कुरा आउँछ यहाँ भने सूर्यलाई त छोड्नै मिल्दैन हैन। ग्रहका राजा सूर्य तपाईँको राशिको सप्तममा विराजमान छन्। यो महिना तपाईँका लागि आँट, हिम्मत, पराक्रम बढेर जानेछ। पहिलो कुरा, तपाईँका मित्र, साथीभाइ, घर परिवारसँगको सम्बन्ध मजबुत भएर जानेछ। रोकिएका आधा अधुरा त्यस्ता कुनै पेन्डिङ भएका कामहरू थिए भने ती पुरा भएर जालान् हैन। काममा अनुकूल समय छ, जागिर पेसामा पनि राम्रो गर्न सकिनेछ हैन। अब विदेश यात्राको प्लान योजनाहरू बुनिराख्नु भएको छ, कुनै कामको सिलसिलामा, पढाइको सिलसिलामा अथवा कुनै पनि सिलसिलामा तपाईँ विदेश यात्राको योजना बुनिराख्नु भएको छ भने अथवा तपाईँ विदेशमै हुनुहुन्छ भने पनि समय उत्पादक नै देखिन्छ, लाभमूलक नै देखिन्छ। तृतीयमा बसेको शनिले तपाईँलाई सवारी साधन अथवा वाहन सुखको लाभ गराउन सक्छ, गाडी मोटर किनबेच आदि हुन सक्छ। त्यसबाट तपाईँलाई लाभ हुने परिस्थिति तपाईँका लागि यहाँनिर निर्माण हुन सक्ने कुराको सङ्केत गर्यो। अब विद्यार्थी वर्गका लागि पनि समय राम्रो नै देखिन्छ। पढाइ लेखाइमा राम्रोसँग मेहनत गर्न सकेको खण्डमा तपाईँले राम्रो स्थान हासिल गर्न सक्नुहुनेछ। सन्तान पक्षले पनि सुख खुसी देलान्, सुख समाचार सुनाउलान्, मजबुत भाग्य रहने खालको समय छ। यो समयमा आलस्य भने तपाईँले नगर्नुहोला। अर्को कुरा, तपाईँको राशिको द्वितीयमा कुम्भ राशिमा राहु बसेको अवस्था छ। त्यो हुनाले राहुले तपाईँको खर्च भने बढाएर लैजान सक्ने सम्भावना प्रबल देखिन्छ। आम्दानी आठानी खर्च रुपियाँ भने जस्तो खालको परिस्थिति तपाईँको लागि निर्माण हुन सक्छ। त्यसै अलिकति यो विषयमा ध्यान दिनुहोला। सरसापटीलाई पनि धन पैसा, अब भन्न खोजेको सरसापटीमा कसैलाई पनि धन पैसा नदिनुहोला यो साउन महिनाभर भने। पार्टनरसिपमा पनि काम यो महिना कसैसँग नगरेकै राम्रो होला है। पार्टनरसिपको काम नगर्ने, कसैलाई पनि सरसापटी उधारो आदि नगर्नुहोला यो श्रावण महिनामा। अब अर्को एउटा कुरा, श्रावण महिनामा तपाईँको सन्तानको है, तपाईँ विवाहित हुनुहुन्छ, अभिभावक भइसक्नु भएको छ भने तपाईँको सन्तानको स्वास्थ्य बिग्रन सक्छ। तपाईँले अर्को एउटा विशेष ध्यान दिनुपर्ने कुरा यो महिनामा। पारिवारिक सम्बन्ध, दाम्पत्य जीवनमा केही अनबन, भनाभन, झैझगडा, मनमुटाव आदि हुन सक्छ। सानातिना कुरा भए पनि हैन ठासठुस भइराख्ने, हैन भनाभन आदि भइराख्ने, हैन किचलो भइराख्ने खालको परिस्थिति निर्माण हुन सक्छ। प्रेमी प्रेमिका बिचमा पनि खटपट रहन सक्छ, प्रेमको गुलियो घट्न सक्छ। अलिकति यहाँनिर विचार पुर्याउनु पर्ने देखिन्छ। सोचेर बोल्नु पर्यो, घोचेर बोल्न भएन, कम बोलेर हुन्छ कि के गरेर हुन्छ, सम्बन्ध बचाउनतिर लाग्नु पर्यो। अर्को कुरा, श्रावण महिनामा तपाईँ मकर राशिका जातकका निमित्त आफ्नो विश्वास गरेको व्यक्ति अथवा नजिकको मान्छेबाट तपाईँलाई अनावश्यक आरोप खेप्नुपर्ने अवस्था आउन सक्छ। नसोचेको परिस्थिति निर्माण हुन सक्छ, गल्ती नगरेकै विषयमा दोषारोपण हुन सक्छ भने स्वास्थ्यका दृष्टिकोणले तपाईँको पेटसँग सम्बन्धित समस्या तपाईँलाई हुन सक्छ। त्यो हुनाले तपाईँले यो समयमा एकदमै खानपानमा धेरै विचार पुर्याउनु पर्ने देखिन्छ। खाना नहुने चिज तपाईँलाई के खाँदाखेरि तपाईँको स्वास्थ्यमा खराबी आउँछ, तपाईँको स्वास्थ्य बिग्रन्छ, त्यो कुरामा ध्यान दिनु पर्यो हैन। र अब कब्जियत, ग्यास्ट्रिक, पाइल्स जस्ता समस्याहरूले दुःख दिन सक्छ साउन महिनामा तपाईँलाई, त्यसले अलिकति ध्यान दिनुपर्ने कुरा यहाँ देखियो। स्वास्थ्य र खानपानमा तपाईँले यो श्रावण महिनाभरि विशेष ख्याल राख्नुहोला। अब पानी बढी पिउने, एकैचोटि धेरै भोजन नगर्ने, रातको समय गरिष्ठ भोजन नगर्ने, चिल्लो पिरो अमिलो घटाउने गर्नु पर्यो। त्यस्तै मकर राशिलाई श्रावणको महिनामा अब 6 नम्बरको शुक्रले तपाईँलाई अरूका लागि सहयोग मद्दतमा आफ्नो महत्त्वपूर्ण समय खेर जान सक्ने कुराको सङ्केत गर्यो। यहाँनिर अरूलाई सहयोग गर्दा, मद्दत गर्दा पनि कतिपय महत्त्वपूर्ण समयहरू तपाईँको व्यतीत भएर जान सक्छ। आफ्नो ऊर्जाशील समय अरूको मद्दत, सहयोग, अरूको हेल्पमा खर्च भएर जान सक्छ। अब यो फोकटको सहयोग लिनेहरू तपाईँको वरिपरि हुन सक्छन्, चिन्नुहोला भन्ने कुरा एकातर्फबाट भन्न सकियो भने अर्कोतर्फबाट तपाईँलाई सहयोग मद्दत गर्ने परिस्थिति निर्माण हुँदा त तपाईँलाई राम्रै कुरा पनि त भयो नि होइन। एकातर्फ आफ्नो काम राम्रोसँग गर्न पाइएन भन्ने खिन्नता होला, तर अर्कोतर्फबाट अरूलाई सहयोग मद्दत गर्न पाउनु, अरू तपाईँसँग मद्दत माग्न आउनु पनि त ठुलो कुरा हो नि होइन र मेरो प्रिय महोदय, ध्यान दिनुहोस्, बहुत महत्त्वपूर्ण कुरा तपाईँलाई यहाँनिर बताउँदैछु। यति हुँदाहुँदै पनि तपाईँलाई साउनमा विशेष गरी तपाईको मान प्रतिष्ठा बढेर जानेछ। हेर्नुहोस्, अघिको कुरा यहाँनिर आएर जोडियो नि, अरूलाई सहयोग मद्दत गर्ने भन्ने बित्तिकै तपाईको मान पद प्रतिष्ठा त त्यत्तिकै बढिहाल्छ नि, हैन। अर्को कुरा कहिलेकाहीँ अकस्मातको चोटपटकको भय भने देखिन्छ है तपाईँलाई। पैदल हिँड्नु भएको थियो, साइकल मोटरसाइकल आएर ठक्कर देला, सवारी साधन चलाएर यसो कहीँ तलतिरसम्म गएर आउँछु, यसो तरकारी किनेर ल्याउँछु भनेर तपाईँ बिस्तारै हिँड्नु भएको थियो, कसैलाई ड्याममा ठोक्देला, हैन। घटना सानो हुनसक्छ तर सानोतिनो चोटपटक दुर्घटनाको भय तपाईँलाई देखिन्छ। यात्रा देखिँदा, यात्रा गर्दाखेरि एकदमै होसियार रहनुहोला, अनावश्यक यात्रा सकेसम्म नगर्नुहोला। समस्तीमा भन्दा स्वास्थ्य बाधा र दुर्घटनाको भय तपाईँको लागि देखिन्छ यहाँनिर। यो विषयमा भने तपाईँले यो महिनामा एकदमै होसियारी भनेको हाई अलर्ट रहनुपर्ने परिस्थिति यहाँनिर देखायो। आय आम्दानीका दृष्टिकोणले मकर राशिलाई साउन महिना ठिकै छ है, भाग्यले साथ दिनेछ, आम्दानीका द्वारहरू प्रशस्तै भेटिनेछन्। अब दुःख मेहनतै नगरिकन सुतेर खान्छु भन्यो भने त कसलाई मिल्छ र? त्यो हुनाले मेहनत चाहिँ गर्नु पर्यो, भाग्यले साथ दिएको समयमा त अझ धेरै खट्नुपर्छ, हैन। मान्यजनको आशीर्वादको अथवा आफूभन्दा सिनियर व्यक्तिको आशीर्वाद सपोर्ट मद्दतले तपाईँको धनागमनको सही मार्ग पहिल्याउन सक्ने सम्भावना पनि तपाईँलाई यहाँनिर देखिन्छ। त्यस्तै पिता गुरुजन मान्यजनको चित्त नदुखाउनु सरको कुरा, कति पनि आफ्नो गुरुजनको मान्यजनको पिताको चित्त नदुखाउनु होला। किन भन्दाखेरि त्यसो त कुनै पनि समय दुखाएको राम्रो होइन, यो समय भनेको झन् अब मान्यजनको चित्त दुखाउने काम नगर्नु होला, किनभने मान्यजनको आशीर्वादले यो समय तपाईँको बन्ने समय खालको छ कि। श्रावण महिनामा मकर राशीको जिन्दगीमा शुभ शुभ होस् भन्नका लागि पहिलो कुरा त भगवान शङ्करको पूजा आराधना गर्नु पर्यो। अर्को कुरा डेली नियमित रूपमा शिवलिङ्गमा जल चढाउन भुल्नु भएन। अर्को सूर्यलाई रेगुलर अर्घ दिनु पर्यो। घाममा 10 मिनट 15 मिनट 20 मिनट बिहानको कलिलो घाममा बस्ने गर्नुहोस्। अर्को कुरा हतारमा कुनै पनि निर्णय नगर्ने, हैन, स्वास्थ्य र खानपानमा विशेष ध्यान दिने, काममा गढेर पुरा पुरा मेहनतका साथ काम गर्ने गर्नु पर्यो। अब राशि स्वामीका हिसाबले तपाईँले डेली साँझ शनिको बीज मन्त्र जप्न सके पनि तपाईँलाई राम्रै हुन्छ। ओम प्राम प्रेम प्रौम स शनैश्चराय नमः, ओम प्राम प्रेम प्रौम स शनैश्चराय नमः, ओम प्राम प्रेम प्रौम स शनैश्चराय नमः। यो मन्त्र तपाईँले दैनिक 108 बार जप्ने। विदेशमा बसेर काम गर्नेहरूलाई पनि समय अलिकति संयम र होसियार रहनुपर्ने खालको देखिन्छ। मेहनत चाहिँ गर्नुहोला, आलस्यता बढी हुन्छ कि विशेष गरी यहाँनिर है। अब के हुन्छ भने आलस्यता त्याग्नु पर्यो, खानपानमा विशेष ध्यान दिनु पर्यो। मैले विदेशमा बस्नेदेखि स्वदेशमा बस्ने, घर देशमा परदेशमा जहाँ बस्नेका लागि पनि यो तपाईँले विशेष रूपमा ध्यान दिनुपर्ने दुईटा कुरा हो। तपाईँमा अलिकति अल्छी लाग्न सक्छ, आलस्यता बढ्न सक्छ, त्यो हुनाले अल्छीपन त्याग्नु पर्यो र आफ्नो स्वास्थ्य र खानपानमा ध्यान दिनु पर्यो। र अन्तिममा चाहिँ मकर राशिलाई 6 अङ्कको प्रयोग बेटर, हैन, नीलम रत्न धारण तपाईँका लागि बेटर देखिन्छ। निलो रङ कालो रङको प्रयोग बढी गर्ने, हैन, कुनै महत्त्वपूर्ण काममा अथवा घरबाट काममा निस्कने बेलामा निलो रङको पहिरन गरेर निस्कने, त्यति सम्भव हुँदैन भने पनि निलो रङको रुमाल खल्तीमा राखेर निस्कने गर्दा तपाईँलाई राम्रो होला। भने सिंह राशिसँग सम्बन्ध माया प्रेम विवाह तपाईँ अथवा पार्टनरसिप भने तपाईँलाई फाप्दैन। विशेष गरी तपाईँको सिंह राशिसँग तपाईँको सम्बन्ध अगाडि नबढाएकै राम्रो होला। ल त यति गरे। यदि तपाईँको राशि मकर हो भने यो श्रावण महिनाको मासिक राशिफलको यात्रा विशेष गरी सर्टकटमा एकदम छोटकरीमा मैले तपाईँलाई बताएको छु। आजको भिडियो यहीँ सकिन्छ। कस्तो लाग्यो क्रिया प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। भिडियो मन पऱ्यो भने सेयर गरिदिनुहोला। जस जसले लाइक कमेन्ट सेयर गरिदिनु भएको छ उहाँहरूप्रति कृतज्ञता र नतमस्तकता जाहेर गर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः।